हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो नयाँ गुरुङ फ्यामिली ब्लगमा। सो गुड मर्निङ। अनि हाम्रो चाहिँ आज चाहिँ सेन्ट्रल प्लाजामा आगो लागि भयो अरे। सो साथीहरू, हामी चाहिँ त्यहाँ जाँदैछौँ।
सेन्ट्रल प्लाजामा।
अनि हामीलाई चाहिँ केही थाहा नै छैन, यहाँ प्लाजामा यत्रो आगो लाग्यो अरे। टेन्सन भइरहेछ साथीहरू, के भयो भयो एकैचोटि ठुलो आगो लागि भइरहेछ अरे। अब हाम्रो जस्तो हजुरहरूलाई थाहा नै छ पसल त्यहीँ चाहिँ छ भनेर होइन। मैले चाहिँ अब अनाया नहुँदा ग्याप मात्रै गरेको, सबै त्यहीँ छ नि त सामानहरू। अनि सबै आगो लाग्यो अरे भनेर यहाँ म्यासेज आइरहेछ, फोटोहरू भिडियोहरू पुरा पठाइरहेको थियो। हामी चाहिँ थाहा पाइ नरहेछौँ क्या साथीहरू। कस्तो कस्तो गाह्रो भइरहेछ कि घाम फेरि यस्तो लागेको। साथीहरू, यो चाहिँ अब हाम्रो सेन्ट्रल प्लाजा कस्तो डेन्जर भइरहेछ।
कस्तो आगो लागेको छ नि?
त्यही त, सेन्ट्रल प्लाजामा यति धेरै ठुलो आगो लागि भइरहेको छ। त्यो दिँदैन जानलाई।
हो त।
रङ साइडबाट हिँडेछौ नि त तिमी।
यो राइट हो यो त।
स्कुटी राख न उता अगाडिबाट हिँड्छ। एकछिन गाडी आउँछ। एकछिन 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 एकछिन। आम्मामामा बाबा,
यो दिँदैन हुन्छ।
केमा चाहिँ आगो लागेको बाबा यत्रो?
यो दिन्छ।
अब कत्रो आगो अझै लागिरहेको छ भित्र।
पड्किन्छ अब हेर है। निभाउनु सक्दैन क्या।
बाबा के माथि यता आउन अगाडि म थाहा छ हौ मलाई।
यो निभाउनु सक्दैन क्या यो।
अब कत्रो छ नि त, भित्रै आगो छ नि त
निभाउ माथि कतिवटा ग्यास छ पड्किन्छ क्या पुरै। कहाँ यस्तो पानीले निभाउँछ यो नि पानी हो।
माथि।
यो पानीले लिँदैन निभाउँदैन।
भगवान्, तल भेट्दैन बाबा। मान्छे छ त अनि।
खोइ मान्छे,
आर्मी हो, आर्मी हो भित्र, सशस्त्र छ भित्र,
खोइ मान्छे, मान्छे बचाउन गएको होला।
मान्छे पनि छ होटलमा होला नि त माथि।
एउटा काम गर्न पुरै गर।
कुनै थाहै भएन हौ म त। लक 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 कामिसक्यो हातहरू त छ्या। माथि बरन्डामा माथि मान्छेहरू त्यही थियो त,
होटलमा भइहाल्छ नि।
कसरी निकाल्छ अब तिनीहरूलाई चाहिँ?
त्यो सस्त्रहरू गएको होला नि त। कत्रो आएको बोलेर
ला उता पनि लाग्यो अब।
निभाउनु सक्दैनौ।
पुरै हात दुखाउने रहेछ।
होला नि,
मान्छे झर्नलाई
होला।
आमा हेर्नुहोस् त कति रहेछ मान्छेहरू,
पुलिसहरू पनि छ नि त त्यहाँ। पुलिसको पावर रहेछ है नि।
सबै सिसाहरू फुटाइदियो त।
त्यो माथिको मान्छेहरू न,
माथि टपमा हेर्नु त मान्छेहरू कति छ, कसरी निस्किन्छ भगवान्,
उहाँले कस्तो भयो होला है।
साह्रो भयो होला बिचराहरू। त्यो पाइप चाहिँ झर्नलाई हो कि के हो गर्नु
मान्छे झर्नको लागि जस्तो लाग्यो मलाई, तर झरेको छैन नि त। अब खोइ के हो। आम्मा, दमकलहरू त कति हो कति है
आयो नि छिटो।
हो।
ए कस्तो आगो लागिरहेछ अन्त, कसरी रोकिन्छ अब? देख्यौ आगो? दोकान तल हो नि त नानी हाम्रो। कत्रो विशाल आगो छ भित्र हेर्नु त। साथीहरू यस्तो ठुलो आगो लागिरहेछ, यत्रो ठुलो आगो लागिरहेछ। माथि चाहिँ मान्छेहरू छ क्या, होटेलमा बस्ने मान्छेहरू, स्टे गर्ने मान्छेहरू छ। त्यो मान्छेहरू चाहिँ निस्किनु सकेको छैन। अनि के अरे त्यो पाइपहरू पुरा लगाइरहेछ। त्यो अब यस्तो यस्तो गरेर झर्नुलाई समातेर
दमकल अन्तिम उपाय के लाग्यो भन्दा चाहिँ समातेर झर्नु पर्यो नि त पाइपमा।
एकदमै मलाई चाहिँ अरूभन्दा पनि माथि मान्छेहरू चाहिँ अब केटाकेटीहरू पनि होला, नानीहरू छ होला जस्तो लाग्छ, किनभने एकदमै प्याक हुन्छ नि त त्यहाँ माथिको होटेल।
त्योभन्दा पनि सानो नानीहरू भए के हुन्थ्यो होला।
अनि तपाईँको कहिले पनि खाली हुँदैन क्या त्यहाँ, एकदमै प्याक हुन्छ। अनि त्यहाँको मान्छेहरू चाहिँ वरिपरि छतमा घुमेको घुमेछ क्या, नसकेर पुरा मुखहरू छोपेर हिँडिरहेको छ। आगो बल निभ्ने त एउटा केही पनि छैन, फुल उयो छैन, पुरा बलिरहेको छ, ठुलो भित्रबाट आगो लागिरहेको छ।
धन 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 बलिया जाने
बाहिर पानी हालेर के हुन्छ, अब भित्रसम्म जाँदै जाँदैन पानी। मान्छेहरू माथिको मान्छेहरू नसकेर सबै मुख छोप्दै छरिँदैछ पुरा। तर त्यो मान्छेहरूलाई चाहिँ कसरी अब निकाल्छ? रेस्क्यु टिमहरू पनि गएको छ माथि, तलबाट फुटाउँदैछ त होइन।
कहाँबाट? ए अँ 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 त्यो बचाउनको लागि क्या।
त्यो यस्तो दिवालबाट नि साथीहरू तपाईँहरूले देख्नुभएछ होला कि त्यो जुन के अरे यो छ नि प्लाजा छ नि, त्यहाँको भित्तामा के अरे सिसा फुटाएको छ, सिसा फुटाएर अनि सिँढी जस्तो बनाएको छ कि, तर त्यहाँ जानु भित्र जानु सकेको छैन क्या।
अँ
फुटाउनु चाहिँ फुटाएको छ तर भित्र जानु चाहिँ सकेको छैन, भित्र ठुलो आगो लागेको छ अरे।
बाहिर त धुवा त भित्र कति धुवा होला, भित्र कति धुवा होला
त्यही त भनेको त, बच्चाहरू त के भइसक्यो सोच न।
यदि छ भने है।
छ भने चाहिँ नहोस् जस्तो लाग्छ क्या। अब ठुलो मान्छेले त यताउति गरेर सहिन्छ, नसहे पनि अब जे हुन्छ देखाइन्छ, तर बच्चाहरू त एकदमै गाह्रो हुन्छ नि त। मान्छेहरू तडपेको देख्यौ,
अँ मुख छोपेर मुख छोपेर, त्यही त मुख छोपेको त सबैजना मुख छोप्यो।
यताबाट यता, यताबाट यता, यताबाट यता, यताबाट यता भागेको भागेको गर्छ क्या साथीहरू, यस्तो टेन्सन मुख छोपेर। अनि यता यो साइडबाट चाहिँ देख्दो रहेछ क्या, यताको साइडबाट चाहिँ आगो हर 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 देख्दो रहेछ। दमकल त कति आयो आयो, कति आएको छ आएको छ, तर निभाउनु चाहिँ सकेको छैन क्या। किनभने छेउमा लागेको आगो होइन रहेछ, बिचमा चाहिँ के छ भने रेस्टुरेन्ट छ क्या, त्यो रेस्टुरेन्टमा चाहिँ ग्यासहरू छ क्या, अब सबै त्यहीमै रेस्टुरेन्टमा आगो लागेको रहेछ।
ग्यासहरू थियो होला।
मेन कुरा चाहिँ कसरी आगो लाग्यो भन्दाखेरि पनि हुन्छ नि त, तपाईँहरूलाई थाहा नहुनु सक्छ, तर हामीले बुझेअनुसार चाहिँ रेस्टुरेन्टबाट चाहिँ स्टार्ट भएको रहेछ क्या। रेस्टुरेन्टदेखिको माथि चाहिँ टपमा अब के अरे लज छ, त्यो लजलाई चाहिँ असर पार्यो क्या, किनभने मान्छेहरू स्टे गरिरहेको हुन्छ नि त, त्यही भएर माथि मान्छेहरू चाहिँ पुरा कुदिरहेको छ। त्यो पुलिसहरू माथि जानु सकेको छैन क्या, उहाँहरूलाई कसरी निकाल्छ क्या।
कसरी आगो लाग्यो नि आगो चाहिँ?
त्यही भएर जे कुराको पनि इन्सुरेन्स गर्नु भन्छ नि, यो कुराको हो क्या। तर अब यो त खै के कसो गर्छ, अब हाम्रो तल त भेट्दैन होला नि, अब यही पारा लाग्यो भने त भेट्छ नि बाबा।
मुनिसम्म त भेट्दैन, मुनिसम्म त आउँदैन होला।
हजुर
दुइटा हाफ।
यो पारा लाग्यो भने किन भेट्दैन? तल भेट्छ, सबै भेट्छ।
भेट्छ नि, पुरै भेट्छ।
दिदीको भर्खर डेकोरेसन गर्दै थियो।
ला त्यो माथिको नि
ए ल त्यहाँ कसले लगेको मान्छे? होइन मान्छे छ त्यहाँ, दुईजना छ।
पुरै बिजोग भएछ है।
यहाँ त केही छैन,
आमा यहाँ त पुरै खोला भएछ भित्र त।
फिल्म हल त केही पनि छैन।
फिल्महरू त पुरै छैन अरे त नि।
यहाँ सेन्टर प्लाजामा छ भित्र, यहाँ चाहिँ केही नै छैन, अब सबै सकिसकेको छ। यता चाहिँ पानी यस्तो छ, यस्तो छ भित्र आल छ। यहाँ चाहिँ तलको चाहिँ सबैभन्दा ग्राउन्ड फ्लोरको छ यो चाहिँ एकदमै माथि चाहिँ तपाईँको केही नै छैन, केही नै छैन, नसोच्दा पनि हुन्छ। यो चाहिँ 5 तले माथि चाहिँ अफिसमा चाहिँ हाम्रो आगो लागि भएको रहेछ। स्टार्ट चाहिँ त्यहीँबाट होइन, हामीले चाहिँ सोचेको थियौँ किचनबाट, तर किचनबाट चाहिँ होइन रहेछ, हाम्रो अफिसबाट चाहिँ रहेछ क्या साथीहरू। एकदम यहाँ चाहिँ पानी बाहेक चाहिँ केही पनि धन्न आगो भेटेन यहाँ तल ग्राउन्डलाई चाहिँ। अब कपडा पसलहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ यहाँ चाहिँ।
मिर्ची सबै गयो।
अहिले चाहिँ हाम्रो एकदमै इटेरीमा चाहिँ यो हाम्रो सेन्टर प्लाजामा चाहिँ एकदमै दुःख खबर साथीहरू, एकदमै टेन्सन भइरहेको छ यहाँ चाहिँ, बिजोग बिजोग भइरहेको छ यहाँ हाम्रो सेन्टर प्लाजामा चाहिँ अहिले चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ। हात खुट्टा लालाक उलुक भइरहेको छ अहिले चाहिँ यहाँ देखेरै विरक्त भइरहेको छ। अब चाहिँ हामी फेरि काममा पनि लाग्नुपर्ने हुन्छ है।
अनि चिकन 2000 इन्टु 2 4000।
एकदमै आज चाहिँ दुःखद खबर सो साथीहरू,
चिकन कति चिकन?
2 केजी 4000 मात्रै ल्याएको
एकदमै टेन्सन भइरहेको छ। हाम्रो पसलमा चाहिँ तल सबै माथि चाहिँ अब सबै डढेको छ, तल चाहिँ पानीले केही नै छैन पसलहरू त होइन।
चिकन। अनि 18,000 प्लस 4800 प्लस 4000 26,800।
त्यो अचारहरू पनि सबै ड्यामेज भयो, लुगाहरू पनि सबै ड्यामेज भएको छ, फर्निचरहरू पनि सबै ड्यामेज भयो। अनि अब हाम्रो फेरि काम पनि गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो 10 किलो युकेको, यो चाहिँ हङकङको, यो युकेको हो।
600 इन्टु 10 यति भएन भएन।
सम्झना गुरुङजीले अर्डर गर्नुभएको छ। एकदमै उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद हाम्रो बिजनेसलाई सपोर्ट
13,000 13,000 कति छ? 200 प्लस
4800।
गरिदिनु भएकोमा र मिठो अचार बनाएर हजुरलाई पठाइदिँदैछौँ।
4500 प्लस 2000 मात्रै गरौँ।
यो चाहिँ हाम्रो 10 किलो जाँदैछ।
20,000 निकाल्नु
अब हाम्रो युके हङकङको लागि पनि अब रेडी हुँदैछ साथीहरू।
भनेपछि 6 7 8 9 केजी होइन?
यो चाहिँ हाम्रो सबै बनाएको चाहिँ यो चाहिँ अब हाम्रो प्याकिङ हुँदैछ साथीहरू।
9 इन्टु 600 यति प्लस
यो सबै लेबल लाउँदै राखेको, अब
10 केजी चिकन 2
कसरी
यिनीहरू सबै जान्छ।
केजी अनि 2 केजी पोर्क,
यो यसरी प्याक हुन्छ,
चिकन 1 केजी मात्रै हुन्छ,
1 केजी हो।
यो सबै यसरी प्याक हुन्छ साथीहरू।
1 केजी 2000 हुन्छ नि।
यो भित्र सिल पनि हुन्छ र यसरी प्याकिङ हुन्छ हाम्रो है बुढाको अचार।
भनेपछि 600 इन्टु 9 यति प्लस 700 यति प्लस कति 20,000
अनि बिजनेस त गर्नै पर्यो जति टेन्सन तनाव भए पनि साथीहरू है। अनि यो चाहिँ हाम्रो सबै अब हङकङको लागि, हाम्रो हङकङको लागि चाहिँ 60 किलो अर्डर आएको छ।
2610।
कसले 10 किलो, कसले 15 किलो, कसले 20 किलो अर्डर गर्नुभएको छ। यो चाहिँ हाम्रो सबै यो चाहिँ हङकङको लागि हो भने, अनि युकेको लागि चाहिँ हाम्रो 10 किलो मात्रै आएको छ। युकेमा चाहिँ अलिकति धेरै महँगो पर्छ क्या साथीहरू, के अरे कोरियर चार्ज। अनि त्यही भएर यही हो। अब बिजनेस त अब बफको उब्रेको हो बाबा, बफको उब्रेको हो आज, के बफको हो?
जो कहाँ छ
एउटा राख्नुभयो नि तपाईँले।
ए
त्यहाँ भरौँ भनेर गयो भर्यो
खाऊँ न अनि एउटा त उब्रेको छ त।
ल
अनि यो चाहिँ उब्रेको छ क्या साथीहरू, प्याकिङ गर्दाखेरि उब्रेको हुन्छ नि त।
ल
त्यो चाहिँ मेरो। अब हाम्रो यो पनि सिद्धेछ नि, डब्बाहरू पनि सिद्धेछ।
अब फेरि चिकन हाफ गर।
अनि यो चाहिँ अब हाम्रो काम हुँदैछ। अनि अब टेन्सन छ आज चाहिँ, त्यति भ्लग पनि बनाउनु मन लागेको छैन साथीहरू।
भनेपछि 13,200 प्लस 4800 प्लस
कस्तो
1000 केजी।
3000
भित्र एकदम कुरूप भइरहेको छ, प्लाजामा त केही नै छैन क्या साथीहरू।
21,000 भइहाल्यो। भनेपछि
सबैजना एकदमै तनाव भइरहेको छ।
600 इन्टु 10 यति प्लस 700 प्लस
लुगाहरू पनि कति वेस्ट भयो, फर्निचरहरू पनि सबै सबै ड्यामेज भएको छ। हाम्रो अचार चाहिँ कति, हाम्रो अचार त्यहाँ 60वटा कि 70वटा अचार थियो, त्यो पनि सबै ड्यामेज भयो साथीहरू।
13,200 प्लस 4800 प्लस 3000। माया हिसाब गर।
भयो यो हङकङको लागि हो।
भाइ यति प्याक गर। 6 केजी बफ गर, 2 केजी सुँगुर गर, अनि 1.5 केजी चिकन गर।
अनि एकदमै एकदमै गाह्रो भइरहेछ क्या साथीहरू। अनि त्यही हो, अब आगो लागि भयो। हामीले चाहिँ सोच्यौँ के अरे उयसको माथि होटल छ नि त, अनि हामीले चाहिँ सोच्यौँ के अरे रेस्टुरेन्टबाट लागेको भनेर, तर त्यो रेस्टुरेन्टबाट चाहिँ होइन रहेछ, आगो लागि भएको चाहिँ हाम्रो अफिसबाट रहेछ, जुन कि हामीले मन्थली पेमेन्ट गर्ने ठाउँ अफिस, त्यहाँबाट चाहिँ आगो लागि भएको रहेछ।
पर्क 2 केजी भयो। तल भाइ तल।
अनि एकदमै सकाप, त्यो त केही नै छैन। अनि फिल्म हल पनि सबै केही नै छैन है। अनि मेन कुरा चाहिँ स्टे गर्ने माथि होटलमा बस्ने हुने उहाँहरूलाई चाहिँ एकदमै धेरै गाह्रो भइरहेको थियो। अनि कोहीले त फेरि हाम पनि फालिरहेको थियो क्या, हाम फाल्नु भन्नाले तन्ना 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 त्यो उयो गरेर माथिबाट हाम फाल्दाखेरि चाहिँ कसैको खुट्टा भाँचेछ, कसैको चाहिँ अनि के अरे हातहरू भाँचेको छ अरे, अनि त्यस्तोहरू खबरहरू आइरहेको थियो। अब त्यहाँ बसिराख्नु पनि मलाई एकदमै कस्तो हुन्छ भने फेरि मलाई त्यस्तोहरू देख्नु सक्दिनँ क्या, मलाई एकदमै मुटु छिटो ढुकढुक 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 ढुक हुन्छ, हात खुट्टा लालाक लुलुक लालाक लुलुक काम्छ क्या साथीहरू, म त्यस्तो हेर्नै सक्दिनँ क्या।
भाइ अफिस खुला छ? म सामान लिएर आउँदैछु ल।
अनि एकदमै हाम्रो इटलीमा चाहिँ एकदमै प्लाजामा चाहिँ एकदम नराम्रो घटना घट्यो क्या, यो एकदमै यो नसोचेको कुराहरू होइन, यो एकदमै डेन्जर।
ठिक छ नि भाइ होइन?
इटलीमा त यति आमामामामा
चिकन 4 केजी, पोर्क कति केजी हो?
पोर्क 3 अनि
यति मान्छेहरू खुट्टा टेक्ने ठाउँ छैन है। तर जस के अरे हेलिकप्टरले चाहिँ आएर कति हाम्रो जुन चाहिँ हेलिकप्टरमा लगेको अघि मैले देखाएँ भिडियोमा, उहाँहरूलाई चाहिँ के अरे जुन रिसियो त्यो उयो गर्न आउनुभएको थियो नि, के अरे आर्मीहरू चाहिँ घाइते हुनुभएको रहेछ क्या। अनि त्यो माथि नै फिट भएर अनि त्यहाँपछि नि त्यो त फ्यान्ट भएर लडेर अनि त्यहाँपछि नि त्यो एकदमै नाजुक अवस्थामा लिएर गएको रहेछ, इमर्जेन्सीमा लिएर गएको रहेछ क्या।
हिजो म अर्डर आएको थियो नि भाइ होइन?
जुन चाहिँ अब हाम्रो के अरे नेपाली पुलिसहरू आउनुभएको थियो, आर्मीहरू आउनुभएको थियो, उहाँहरू चाहिँ एकदमै घाइते हुनुभएको रहेछ। अनि माथि चाहिँ के अरे होटलको उहाँ जुन स्टे बसेको मान्छेहरूलाई चाहिँ एकदमै डेन्जर क्या, डेन्जर उहाँहरूलाई चाहिँ। तर मान्छेहरूलाई त्यस्तो केही नै भएन नि बाबा,
त्यस्तो केही भएन, जस राम्रो भयो, चल्को चलाहरू निक्लियो होइन।
त्यस्तो केही पनि भएन। तर अलिक आत्तिएर हाम फाल्दाखेरि चाहिँ कतिजना घाइते हुनुभएछ होइन। अनि त्योहरू कुराहरू चाहिँ एकदमै नराम्रो लाग्यो अब होइन। हाम्रो सामानहरूको क्षतिपूर्ति भन्दा पनि मान्छेलाई चाहिँ केही भएन, त्यही नै ठुलो कुरा हो हाम्रो लागि। अब त्यही हो, अब सबै अब हाम्रो प्लाजामा त तल त सबै क्या हुन्छ नि, सबैको आँखामा आँसु मात्रै थियो क्या, कोही नै थिएन क्या त्यहाँ त। अब हुन्छ नि अब निराश एकदम मन्द क्या, अब हुन्छ नि ला भन्ने टाइपको छ क्या। अब त्यो हेर्नै सकिँदैन क्या साथीहरू, एकदमै ब्लाङ ब्लुङ। अनि माथि चाहिँ अहिले हजुरहरूलाई देखाऊँ भनेर म माथि जान खोजेको थिएँ, अब त्यहाँ चाहिँ माथिहरू सबैजना पुलिसहरू अब ठुल्ठुलो मान्छेहरू आइसकेर माथि चाहिँ सबै अनुगमन हुँदैछ, सर्च हुँदैछ। अनि त्यहाँ अब सबै खुल्लै छ नि त, अनि कति मान्छेहरू सबै पस्यो भने त अब सामानहरू हराउने डर पनि हुन्छ होइन। त्यही भएर चाहिँ अहिले सबैमा बन्द गरिदिएको छ क्या। अनि अहिले चाहिँ आगो चाहिँ एकदमै निभाएर अनि यतिसम्म पनि भएको भनौँ न, अब त्यो मान्छेहरू नसकेर हेलिकप्टरै आएर अब के अरे मान्छेहरू तान्नु भनेको त एकदमै ठुलो आगो लाग्यो भएको क्या हाम्रो इटलीमा चाहिँ एकदमै ठुलो आगो, यति डेन्जर साथीहरू, यति डेन्जर भएको थियो कि म त सम्झिँदा पनि आगो त यस्तो गोला फालेको साथीहरू, ब्राङ ब्राङ पड्किन्छ, त्यो के पड्केको हो है।
यो पर्कको टाल्दै गयो भने नि भाइ, पर्कको तारेको रेडी छ। चिकनको टाल्नु
आमा यति डेन्जर भएको छ, यति डेन्जर भएको छ।
मिसिन स्टार्ट गरौँ गाली, मिसिन स्टार्ट गरौँ।
मिसिन के को लागि? ए प्याकिङको लागि? ए गर न गर। अनि यो चाहिँ अब हाम्रो फेरि यो पनि बाहिरको लागि सबै यो प्याकिङ हुँदैछ, बाहिर रेडी गर्दै हुनुहुन्छ।
यो चाहिँ रेडी छ है त, यो रेडी भयो।
यो चाहिँ अब सबै अनुप्रियता पठाउनुहुन्छ।
यो चाहिँ यो के भयो तर प्याकिङ हुन्छ।
अब यो चाहिँ हाम्रो यसरी पठाउनु पर्ने हुन्छ। अनि प्याकिङ चाहिँ हाम्रो अब अझै कोरियरमा गएपछि हुन्छ साथीहरू। अनि आज त हेर्नु न नयाँ दिदीको अनुहार त यस्तो भएको छ क्या, यस्तो भएको छ, टेन्सन भएर यति टेन्सन भएको छ, के गर्नु साथीहरू, गाह्रो छ एकदमै।
ल भाइ
इटलीमा त एकदमै धुम्म भइरहेको छ सबै यो उयोले के अरे आगो लागि भएर यो धुवाले, अनि एकदमै उडास भएको छ क्या, एकदमै इटली नै रुयो आज त सबै, एकदमै डेन्जर भएको छ। तनाहरूबाट यस्तो प्लस गरेर जोडेर ओडेर हाम फाल्ने भयो क्या आत्तिएर मान्छेहरू। अनि त्यसपछि त्यो टिनहरूले काटेको छ एकदमै। तर एकदमै 3 घन्टा आगो लाग्नु भनेको यहाँ कुरा हो, 3 घन्टासम्म आगो लाग्यो, 3 घन्टासम्म कन्टिन्यू ठुलो आगो,
6 घन्टा कि 3 घन्टा के हो कस्तो है?
डेन्जर, एकदम ठुलो आगो लागेको इटलीमा त लास्टै डेन्जर आगो लागेको साथीहरू।
अनि अब हाम्रो पसल चाहिँ सबै पानीले, अब त पानीको प्रेसले तल त पानी त यति यति आल, त्यो अब केही पनि त्यो युजै हुँदैन कि, कपडाहरू भयो सबै सबै ड्यामेज भयो त्यो। अनि अब सबै त्यहाँको सबैजनाको अब यस्तै हो अब साथीहरू, अब यही नै हो। अब हामीलाई चाहिँ टेन्सन चाहिँ के अरे मान्छेको थियो, तर मान्छेलाई चाहिँ केही भएन अरे, त्यही नै ठुलो कुरा हो होइन। त्यसमै चित्त बुझाउनुपर्छ, सामान भनेको त अब त्यस्तै नै हो होइन, मान्छेलाई चाहिँ केही भएन, ठुलो कुरा चाहिँ त्यही नै हो। अब त्यही हो साथीहरू। अनि अब हाम्रो चाहिँ प्याकिङ स्टार्ट हुन्छ, यो सबैमा लेबल लाउनु पर्ने हुन्छ, आज भित्रमा पठाउनु पर्ने हुन्छ सबैजना, अब भाइहरू मात्रै पनि भ्याउनुहुन्न। अनि हाम्रो चाहिँ ड्याङ्के ड्याङ काम सुरु हुन्छ। ल साथीहरू, अहिले भेट्नुपर्छ। ल अब म चाहिँ जाँदिनँ साथीहरू होइन, अनुप पुगेर आउनुहुन्छ के अरे सामानहरू हाल्दिनलाई। म चाहिँ अब बस्छु, दिनभरि घुमेको घुमै भएँ म, त्यहीँ प्लाजामा बसिराखेँ, दुनियाँ सोच आउँछ है।
यहाँनिर
अनुप जानुहुन्छ। हाम्रो भाइहरूले चाहिँ यहाँ अचार बोक्दै लाग्दै, यो अचार चाहिँ अब हाम्रो युकेको लागि हो, यिनीहरू चाहिँ युकेको लागि हो। अनि अब हाम्रो चाहिँ के अरे हङकङको लागि चाहिँ प्याकिङ हुँदैछ साथीहरू। अब बुढालाई पठाइदिन्छु, म त जाँदिनँ, माथि बस्नु पऱ्यो, नुहाउनु पऱ्यो, एकदमै फ्रेस हुनु पऱ्यो, टेन्सन भइरहेछ। हामी चाहिँ अब जाँदै आउँदै जाँदै अनायाले गर्दाखेरि जाँदै आउँदै जाँदै आउँदै गर्नुपर्ने छ। अनि त्यही भएर हामीले चाहिँ भ्लग पनि अब राम्ररी कम्प्लिट गर्न पाएको छुइनँ। अब हजुरहरूलाई नि भित्रको सबै कुरा देखाऊँ भन्ने सोच थियो मेरो, कस्तो के भयो भन्ने हुन्छ नि त हजुरहरूलाई पनि। अनि तर अब भित्र जान एलाउडै भएन, तल ग्राउन्डमा मात्रै सरसफाइ हुँदैछ। अब दिदीहरूले पानी फाल्दै हुनुहुन्छ, दाईहरूले। अनि ल पुगेर आउन त ल, भाइ पनि जान्छ हो? जाने भाइ पनि जाने हो? ल चार्जर ल्याइदिन्छौ? ल ल, मोबाइल लग्नुभयो? मोबाइल लानुभयो मेरो?
बोल्नु पर्दैन, फिल्म दिएको हुन्छ नि त।
ए ल, राम्ररी लानु है, फुट्छ है,
उयो बोक्नुपर्छ।
फुट्छ है, राम्ररी लाग्नु है।
मोबाइलमा लानुपर्छ होला है भरे।
किन?
आइफोन 15 प्रो म्याक्सको है।
अँ
भाइ भित्र छैन आएको।
ल अनुप चाहिँ ल जाँदैछ अब। ल ल ल बाई। जति टेन्सन भए पनि नि साथीहरू, बुढा चाहिँ एकदमै मलाई टेन्सन नहोस् भन्नुहुन्छ क्या, तर थाहा छ मलाई बुढाको हेराइबाट थाहा हुन्छ क्या, मलाई भन्दा पनि उसलाई टेन्सन हुन्छ क्या, म टेन्सन लिन्छु भनेर। म चाहिँ कस्तो छु भने नि साथीहरू, सानो कुराहरू पनि म टेन्सन लिने बानी छ नि त मेरो। अनि आज झन् यत्रो घटना घट्दाखेरि त मलाई कस्तो भएको छ भन्ने बुढाले फिल गर्नुहुन्छ क्या साथीहरू, एकदमै क्या। देख्नु पनि अघि होइन, हेलिकप्टरमा मान्छेहरू कसरी झालाङगुटिङ गर्दै लान्छ लगेको, एकदमै टेन्सन तनाव। नानी सुती, नानी सुती अरे, दिमागले कामै गर्नु छोड्यो हौ मेरो त साथीहरू। हात खुट्टा लालाक लुलुक अहिलेसम्म हल्लिरहेको छ क्या साथीहरू, अहिलेसम्म नि मेरो खुट्टाहरू त्यो हुन्छ नि एकदम भित्रबाट डर भन्ने हुन्छ नि मान्छेमा, भित्रबाट डर भन्ने चाहिँ भइरहेछ क्या। हात खुट्टा एकदमै काम्छ क्या मेरो, फेरि मलाई रिस उठ्यो भने पनि हात खुट्टा काम्छ, अनि डर भयो भने नि हात खुट्टा काम्छ क्या, अनि सहनु सक्दिनँ, अनि कि बेहोसै हुन्छु होइन। त्यस्तो त्यो देखेँ भने पनि म चाहिँ सहनै सक्दिनँ क्या। अब त्यो मान्छेहरू झन् कुदाएर कुद कुदाएर कुद देखेँ नि त मैले छतमा, अनि त्यहाँपछि नि म त झन् त्यो दिमागले कामै गरेन र अनि त्यो झन् मान्छेहरू त्यो के अरे तन्नाहरू बेरेर तन्नाहरू यस्तो यस्तो डबल डबल गरेर झर्दा त झन् म त ल सकिए जस्तो लाग्यो क्या। अब हुन्छ नि अब मुटु काम्न खोजेर। अनि त्यहाँपछि हतार हतार घरमा आएँ, घरमा आउनु बित्तिकै फेरि हेर्छु त फेरि के अरे हेलिकप्टरले मान्छे लाँदै तुर्लुङ्ग झुन्डाउँदै गरेको देख्दा त अब झन् ल के भयो होला भनेर फेरि मनै मान्दैन, फेरि गएँ होइन। अनि त्यहाँपछि अहिले चाहिँ एकदमै शान्त भएको छ, एकदम मजाले बुझेँ ओरे साथीहरू होइन।
अनि अब केही भयो कि भएन भन्ने पनि हजुरलाई पनि हुन्छ नि त होइन, मान्छेहरूलाई चाहिँ त्यस्तो केही पनि भएन, त्यही नै हो ठुलो कुरा चाहिँ। अनि मलाई चाहिँ अरू मनमा चाहिँ डर चाहिँ के लागेको थियो भने साथीहरू, अब त्यो होटेल थियो क्या माथि, अनि बच्चाहरू ल्याएर बस्ने कतिजना थियो होला के होला, त्यो दिमागले मेरो त्यो मात्रै सोचेको सोचै सोचेको सोचै भयो क्या म। ला नानीहरू थियो होला त्यत्रो, हामी परसम्मबाट हेर्दाखेरि त धुवाले कस्तो राप आइरहेको थियो भनेपछि त्यहाँ भित्र भएको मान्छेलाई कस्तो हुन्छ नि सास फेर्नु अप्ठ्यारो भयो होला, त्यो नानीहरू छ होला भन्ने मेरो चाहिँ त्यो दिमाग छ क्या मेरो। अनि धेरै त्यो सोचेर क्या, सोचेर निम्स खाएँ एउटा साथीहरू, एकदमै धेरै टाउको दुखेको थियो मेरो आज। हेर्नु न यहाँ रूप हेर्नु न, आम्मामामामा, घाममा यति टनाटन घाममा बसेको बसे बसेको बसे सोध्दै सबैलाई तल माथि त अब जानु दिँदैन, माथिबाट आएको मान्छेहरूलाई कस्तो छ के छ मान्छेहरू छ कि छैन यताउति भन्दाखेरि मान्छेहरू त अब हाम फाल्ने चाहिँ मेन चाहिँ साथीहरू हाम फाल्नेलाई चाहिँ अलिकति घाइते भएको। अनि जुन त्यो यहाँबाट के अरे आर्मीहरू खटाएको थियो त्यो आएर उहाँहरूलाई चाहिँ के अरे अब त्यो धुवाले होला होइन के भएर होला, अनि उयो बिहोसहरू हुनुभएछ क्या। अनि त्यहाँपछि चाहिँ नि एकदमै त्यो बचाउनु जाने मान्छेहरू त्यस्तो भइसकेपछि त झन् अब अरूहरू त डेन्जरै हुन्छ। अनि उताबाट फुटाएर भित्ता फुटाएर सिसा फुटाएर अनि त्यहाँपछि नि मान्छे उताबाट निकालेको रहेछ क्या साथीहरू। त्यही हो साथीहरू। अब आज चाहिँ मलाई भ्लग बनाउनु मेरो स्थिति पनि छैन साथीहरू होइन। म चाहिँ एकदमै यो मेरो टाउको यस्तो दुखेको छ, यस्तो दुखेको छ, यस्तो दुखेको छ। अनि त्यो सोचेर सोचेर सोचेर, किनभने आफ्नो घरमा अब नानी केटाकेटी छ होइन, त्यही मात्रै दिमाग हुन्छ नि त, ला नानीहरू छ होला त्यहाँ माथि, भगवान् कस्तो भयो होला, कति चिच्याउँदै होला कस्तो। म त्यो सोच्दा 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 मेरो टाउको यस्तो फुट्न खोजेको नि साथीहरू, यति फुट्न खोजेको। अनि तर केही भएको रहेन रहेछ, बच्चाहरू पनि रहेन रहेछ होइन। अनि केही नै कसैलाई पनि केही नै भएन। अब हुन्छ नि अब एकदम गम्भीर चाहिँ हाम फाल्ने मान्छेहरूलाई चाहिँ भएको छ अरे, हात भाँचेको अरे, कसैको खुट्टा भाँचेको छ अरे होइन, एकदम चोटपटक लागेको छ अरे हाम फाल्ने मान्छेहरूलाई चाहिँ है। अनि तर अब यत्रो घन्टा 4-5 घन्टा म बसेँ प्लाजामा, सबैलाई सोध्दै केही को मान्छेलाई के भयो कि भएन, कसलाई के भयो कि भएन भनेर सोधेँ नि त। तर अब मैले क्यामेरा चाहिँ अगाडि पारिनँ, किनभने अब मलाई त्यो दिमागले कामै गरेन क्या साथीहरू। म त्यहाँ भ्लग बनाउनु म सक्दै सकिनँ क्या, एकदम हातखुट्टा अझै पनि मलाई लालाक लुलुक भइरहेको छ साथीहरू होइन। ल आजको भ्लग म यहीँ इन्ड गर्छु साथीहरू। अब भोलि नेक्स्ट डे न्यू भ्लगमा चाहिँ एकदम फ्रेस भएर म आउँछु साथीहरू। आजको भ्लग चाहिँ यस्तै नै भयो है।